मध्यपूर्वमा जारी भीषण युद्ध दोस्रो महिनामा प्रवेश गरेको छ। अमेरिका र इजरायलले इरानमाथि सुरु गरेको सैन्य आक्रमण र त्यसको प्रतिउत्तरमा इरानले चालेका कदमहरूले विश्व अर्थतन्त्र र सुरक्षा व्यवस्थालाई नै खलबलाइदिएको छ। यही सङ्कटका बीच चीन र पाकिस्तानले मध्यस्थकर्ताको रूपमा नयाँ भूमिका निर्वाह गर्न खोजेका छन्। बेजिङ र इस्लामाबादले एक अप्रत्याशित तर महत्त्वपूर्ण 5 बुँदे शान्ति योजना अघि सारेका छन्। यस योजनाले तत्काल शत्रुता अन्त्य गर्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई प्राथमिकता दिने, नागरिक अखडा र ढुवानी मार्गहरूको सुरक्षा सुनिश्चित गर्ने तथा जति सक्दो चाँडो वार्ताको ढोका खोल्ने लक्ष्य राखेको छ। चीनका विदेश मन्त्री वाङ यी र पाकिस्तानी विदेश मन्त्री इशाक डारबीचको भेटवार्तापछि आएको यो प्रस्तावले विश्व राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। चीनले यसअघि इरान र साउदी अरबबीच सम्बन्ध सुधार गराएर आफ्नो कूटनीतिक क्षमता प्रदर्शन गरिसकेको छ। अहिले पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरान बीचको खाडल पूर्ने प्रयास भइरहेको छ। विशेषज्ञका अनुसार चीनको यो सक्रियता केवल परोपकारी भावना मात्र होइन, यसको पछाडि गहिरो आर्थिक स्वार्थ लुकेको छ। चीन विश्वकै ठूलो कच्चा तेल आयातकर्ता हो र उसको 80% इरानी तेलमा निर्भरता छ। युद्धका कारण स्ट्रेट अफ होर्मुज बन्द हुँदा तेलको मूल्य आकाशिएको छ, जसले चीनको उद्योग र निर्यातलाई प्रत्यक्ष असर गरेको छ। अमेरिकी प्रतिबन्ध र व्यापार युद्धका बीच चीनले मध्यपूर्वलाई आफ्नो नयाँ बजारका रूपमा विकास गरिरहेको थियो। साउदी अरबदेखि इराकसम्मका चिनिया निर्माण परियोजनाहरू अहिले जोखिममा छन्। त्यसैले ग्लोबल सप्लाई चेनलाई जोगाउन र आफ्नो ओह्रालो लाग्दो आन्तरिक अर्थतन्त्रलाई टेवा दिन चीनका लागि स्थिरता अनिवार्य छ। म्याट पोटिन्जर जस्ता विज्ञहरू भन्छन्, चीन इमान्दारिताका साथ यो युद्ध रोक्न चाहन्छ, किनकि ऊर्जा सङ्कटले उसको फ्याक्ट्री अफ the वर्ल्डको पहिचान नै सङ्कटमा पर्न सक्छ। यसैबीच वासिङटनबाट एउटा महत्त्वपूर्ण राजनैतिक घटनाक्रम विकसित भएको छ। ओभल अफिसमा बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा जारी सैन्य कारवाही 2 देखि 3 हप्ताभित्र समाप्त हुने दावी समेत गरेका छन्। ट्रम्पका अनुसार अब अमेरिका इरानले अबको धेरै वर्षसम्म आणविक हतियार बनाउन सक्दैन भन्नेमा निश्चित हुनेछ, तब मात्र अमेरिकी सेना फिर्ता हुनेछ। ट्रम्पले इरान वार्ताका लागि भिख मागिरहेको दावी गरे पनि इरानी राष्ट्रपति मसुद पेजेस्कियानले भने निश्चित शर्तहरू पूरा भएमा मात्र युद्ध अन्त्य गर्न तयार रहेको बताएका छन्। तर इरानी संसदको राष्ट्रिय सुरक्षा समितिका प्रमुख इब्राहिम अजिजीले ट्रम्पलाई कडा जवाफ दिँदै भनेका छन्, हर्मुज जलजमरू पक्कै खुल्नेछ, तर तिम्रा लागि होइन। यसले देखाउँछ कि कूटनीतिक प्रयास भइरहे पनि जमिनमा तनाव अझै कम भएको छैन। युद्धको मैदान बाहिर इरानका सर्वसाधारण नागरिकहरू अर्को खालको युद्ध लडिरहेका छन्। इरानमा इन्टरनेट ब्ल्याक आउट भएको बुधबार 33 दिन पुगेको छ। नेट ब्लक्सका अनुसार 768 घण्टाभन्दा बढी समयदेखि इरानीहरू विश्वको सञ्चार सम्पर्कबाट टुटेका छन्। कनेक्टिभिटी सामान्य अवस्थाको तुलनामा 1%मा खुम्चिएको छ। इरानी अधिकारीहरूले बाँकी रहेका सञ्चारका माध्यमहरू पनि काट्न भू उपग्रह टर्मिनलहरूमाथि कारवाही तीव्र पारेका छन्। केही टाठाबाठा र सरकारी पहुँच भएकाहरूले इन्टरनेट चलाइरहेका भए पनि सर्वसाधारणका लागि यो असम्भव प्राय छ। एलन मस्कको स्टारलिङ्क मार्फत इन्टरनेट जोड्ने प्रयास गर्नेहरूलाई 2 वर्षसम्मको जेल सजाय तोकिएको छ। यो सञ्चार विच्छेदले इरानभित्र भइरहेका दमन र मानवीय सङ्कटको वास्तविक तस्बिर बाहिर आउन दिएको छैन। यता फेब्रुअरी 28मा युद्ध सुरु भएदेखि कच्चा तेलको मूल्य 39%ले वृद्धि भएको छ। ट्रम्पको पछिल्लो बयानपछि तेलको मूल्य प्रति ब्यारेल $100 आसपास झरे पनि बजार अझै स्थिर छ। बेलायती प्रधानमन्त्री केयर स्टारमरले बढ्दो महँगी र ढुवानी मार्गको सुरक्षाका लागि अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछन्। इरानले हर्मुज जलडमरू बन्द गरिदिएपछि विश्वव्यापी इन्धन आपूर्ति प्रणाली नै ठप्प हुने अवस्थामा पुगेको छ। पछिल्लो 24 घण्टामा इजरायल र इरानबीच पुनः मिसाइल आक्रमणको आदान प्रदान भएको छ। तेल अभिभ बाहिरका क्षेत्रहरूमा क्षति पुगेको छ भने कतारको तटमा एक ट्याङ्करमा आक्रमण भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा पनि एकजनाको मृत्यु भएको खबर छ। गत फेब्रुअरी 28देखि सुरु भएको यो सैन्य अभियानमा अहिलेसम्म इरानमा तत्कालीन सर्वोच्च नेता अयतुल्लाह अली खामेनी सहित 1340 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्, जसमा 13 अमेरिकी सैनिक पनि सामेल छन्। मध्यपूर्वको यो युद्धले विश्वलाई एक यस्तो मोडमा उभ्याएको छ जहाँ सैन्य शक्ति र कूटनीति बीचको दौड चलिरहेको छ। ट्रम्पको 2 हप्ताको समय तालिका यथार्थमा परिणत हुन्छ वा चीन पाकिस्तानको शान्ति योजनाले काम गर्छ, त्यो भने हेर्न बाँकी नै छ।